नमस्ते सबैलाई, यहाँहरूलाई नेप्से दाइमा स्वागत छ। आज पनि नेप्से 29.8 अङ्कले चाहिँ घटेको छ र कारोबार रकम भने चाहिँ 6 अरबको कारोबार रकम आएको छ। बजारको जुन घट्ने क्रम छ यो चाहिँ निरन्तर भएर चाहिँ गइरहेको छ। अहिले सेलरहरू चाहिँ बजारमा हाबी भएको भनेर चाहिँ भन्न सकिन्छ। अस्ति थर्सडेको दिनमा राम्रै अङ्कले मार्केटमा गिरावट आएको थियो, अलिकति ट्रेन्ड यो जस्ट पुल ब्याक मात्र गएको हो कि जस्तो चाहिँ सिनारी देखाउँथ्यो र आज चाहिँ त्यसलाई एकदम आजको क्यान्डलले चाहिँ पुरै कन्फर्म गरिदिएको छ है त। निकै नै सेलिङ प्रेसर देख्न सकिन्छ बजारमा, लगानीकर्ताहरू चाहिँ अलिकति आत्तिको भनेर चाहिँ मजाले भन्न सकिन्छ है त। र जब यसले 2765 भन्दा तलतिर क्लोजिङ गर्ने अवस्था भयो त्यो हुनु नै मार्केटको लागि आज अलिकति नेगेटिभ थियो। हामीलाई त्यसको अर्थ के हुन्छ भन्दा वान क्यान्डलले चाहिँ अहिले मार्केटमा सेल सिग्नल दियो भनेर चाहिँ भन्ने हुन्छ। अहिले सर्ट टाइम फ्रेममा बजारको ट्रेन्ड निकै नै बिग्रेको चाहिँ हामी देख्न सक्छौँ है त। र जुन हामीले आशा गरेका थियौँ बजार चाहिँ यो लेभलबाट बढेर जान्छ कि भनेर चाहिँ आशा गरेको थियौँ, त्यो अनुसार चाहिँ मार्केट मुभ हुन सकेको छैन। अहिले अलिकति स्योर सर्ट भएर हामीले स्टप लस लगाउने लेभल भनेको 2730 लेभल नै हो। यदि मार्केटले 2730 लेभललाई ब्रेक गर्छ भने मार्केटको अझै सेन्टिमेन्टहरू नकारात्मक हुनसक्छ है, लगानीकर्ताहरूको चाहिँ मनोबल झनै खस्किन सक्छ। र यहाँहरू चाहिँ यो क्यान्डलतिर इन्ट्री गर्नुभएको छ होइन, यो तिनवटा क्यान्डलमा जुनसुकै क्यान्डलमा पनि तिन चारवटा क्यान्डलतिर यतातिर इन्ट्री गर्नुभएको छ भने चाहिँ जब 2730 लेभललाई ब्रेक गर्छ भने अलिकति स्टप लस लगाएर मार्केटबाट चाहिँ अहिलेको अवस्थामा चाहिँ सर्ट टाइम फ्रेमको लागि चाहिँ केही समयको लागि एक्जिट गर्ने हो कि जस्तो सिनारी चाहिँ देखिन्छ है त बजारको। किनकि लगानीकर्ताहरू निकै नै आत्तिएको, निकै नै प्यानिक भएको भनेर चाहिँ यो चार्टले र क्यान्डलले पनि देखाउँछ। र यो वान क्यान्डलले पनि अहिलेको अवस्थामा चाहिँ हामीलाई अलिकति सेल सिग्नल चाहिँ दिएको छ है त। यो जुन पुल ब्याक थियो यसको मिनिमम टार्गेट हामीले चाहिँ 2850देखि 2900सम्म जान सक्छ कि भनेर अनुमान गरेका थियौँ, त्यति पनि बजार नगइकन निरन्तर डाउन भएर आइरहेको छ। क्यान्डलहरूमा मजाको सेलिङ प्रेसर चाहिँ देख्न सकिन्छ। अब यो बिचको जोनमा हामीले सरसर्ती हेर्छौँ भने त्यस्तो कहीँ पनि सपोर्ट बनेको छैन। क्यान्डल एकैचोटि स्ट्रङ भएर माथि गएको मुभ छ। अलिकति लङ्गर टाइम फ्रेममा हामीले हेर्छौँ भने बजारले यो लेभलतिर यदि अड्डिन सकेन भने सिधै आउने लेभल कहाँ हो भन्दाखेरि मेजर डिमान्ड हो है त। यदि मास्तिरको जोनहरू कतै पनि बजार टिक्न सकेन, रहन सकेन र अड्डिन सकेन भने यो मार्केट आउने भने कहाँ हो भन्दाखेरि मेजर डिमान्डमा आउने हो, जुन भनेको चाहिँ हाम्रो कतिको लेभल छ भनेको निकै नै तल छ, 2580देखि 2600को लेभल छ, यो निकै नै तलको लेभल छ है त। अब आउने लेभलहरू आउन सक्ने आगामी दिनको लेभलहरू भनेको 2600को लेभल छ। यदि बजारले होइन यो चाहिँ कुन लेभल, यो लेभललाई होल्ड गर्न सकेन, 2730को लेभललाई यदि मार्केटले होल्ड गर्न सकेन भने यो सिधै रिजेक्सन खाएर आउने लेभल भनेको चाहिँ कहाँ हुन्छ भन्दा मेजर डिमान्डतिर आउन सक्ने सम्भावना उच्च बढेर जान्छ बजारको है त। जुन सेलरहरूको पनि मनोबल खस्केको देखेर यो त्यति राम्रो सेन्टिमेन्ट होइन मार्केटको लागि। जुन यो एमएसिडीको एउटा हिस्टोग्राम सेतो सेतोमा टर्न भएको थियो, आज फेरि रातोमा टर्न भएको छ। लगानीकर्ताहरूमा झनै प्यानिक भन्ने चाहिँ देखाउँछ यसले पनि। आज निकै नै एकदमै नेगेटिभ सेन्टिमेन्ट चाहिँ बजारमा बनेको छ है त। जुन हाम्रो एक्सपेक्टेसन थियो, हाम्रो एनालाइसिस थियो बजार माथि जान्छ कि भन्ने, त्यो अनुसार चाहिँ बजार जान सकेन है। यो लेभलमा चाहिँ राम्रो नै फल दिएको छ मार्केटले। यो दुइटै क्यान्डलले चाहिँ सेलरहरू एकदमै स्ट्रङ भनेर चाहिँ देखाउँछ है त। अब अहिलेको अवस्थामा त्यही नै देखाउँछ। अब हामीले गर्ने रणनीति भनेको चाहिँ के हो भने भन्दाखेरिमा अब जस्तै यो क्यान्डलतिर इन्ट्री गरिहाल्यो, अब मजाले स्टप लस हुन्छ भने स्टप लस लगाइदिने नै हो। अब त्योभन्दा अगाडि बजारमा त्यस्तो कुनै पनि सेटअप होइन, अलिकति रिस्क रिवार्डको बेसिसमा राम्रै टार्गेटहरू आउने जस्तो चाहिँ मैले चाहिँ देखेको छैन अहिलेको अवस्थामा। किनकि म नर्मल्ली यदि ट्रेड सेटअपहरू लिन्छु भन्दा 0.6 भन्दा तलतिर यदि बजार फेरि त्यो जोनबाट फर्केर आएर फेरि त्योभन्दा तलतिर जान्छ भने त्यो त्यति रिस्क रिवार्डको बेसिसमा त्यति फेभरेबल हुँदैन। त्यही भएर अब घटेर आए पनि केही समयलाई चाहिँ बजारको लागि पर्ख र हेरेर नै गर्नु चाहिँ अलिकति उचित हुने हो कि जस्तो चाहिँ देखिन्छ यो जुन फलहरू हेर्दा, यो जुन एउटा रिट्रेसमेन्ट बजारको चाहिँ हेर्दाखेरिमा है त। र अबको लागि हामीले इन्ट्री सेटअपहरू गर्न कतिमा पनि के गर्नुपर्ने हुन्छ भने भन्दाखेरि यदि यो हाईहरू ब्रेक हुने अवस्था भयो भने अब कमिङ डेजहरूमा टेक्निकल बेसिसमा यस्तो त्यस्तो प्याटर्न बन्यो भने चाहिँ हामीले केही इन्ट्रीको लागि चाहिँ त्यतिखेर चाहिँ हेर्छौँ मार्केटमा है। यस्तो कुनै पनि बेला यदि बजारले 2821 भन्दा माथितिर क्लोजिङ गर्ने अवस्था भयो भने चाहिँ के एउटा नयाँ ट्रेड सेटअपको लागि हेर्छौँ। र यो क्यान्डलतिर यतातिर सबै इन्ट्री गरेकोहरू मजाले रिस्क स्टप लस लगाइदिने हो, राम्रै स्टप लस खाएर लगभग ब्रेक इभन जस्तो हुन्छ, यो लेभलतिर मजाले एक्जिट गरिदिने हो है त। यो क्यान्डलहरूको स्ट्रेन्थ हेरेर अलिअलि 2-4% लस भयो भने यो एरियामा एक्जिट गरिदिने हो। र अझ फर्दर स्टप लस चाहिँ हामीले कहाँ लगाइदिन्छौँ भन्दा यदि 2730 लेभललाई पनि ब्रेक गर्छ भने राम्रै स्टप लस लगाइदिने हो। यदि के गरी बजार 2730लाई पनि ब्रेक गर्यो भने चाहिँ के हुनसक्छ भन्दा यसरी माथि गएर चाहिँ एउटा अलिकति डेली टाइम फ्रेममा पनि स्ट्रक्चर चेन्ज गर्छ कि बजारले। यो अहिले सबै एउटा घटेर आएको एउटै ट्रेन्ड थियो होइन, यो बढेर गएको एउटै ट्रेन्ड थियो, घटेर आएको पनि एउटै ट्रेन्ड थियो होइन। अब यो गरेर एउटा नयाँ लो बनाइदियो भने डेली टाइम फ्रेममा पनि अलिकति मार्केटको स्ट्रक्चर चेन्ज हुन्छ, त्यो भएपछि अझ नेगेटिभ हुन चाहिँ सक्छ। र एउटा महत्त्वपूर्ण सपोर्टको लेभल थियो, त्यसलाई पनि बजारले चाहिँ ब्रेकडाउन गरिदिएको भएर अबको लागि चाहिँ केही समय चाहिँ ट्रेन्ड कन्फर्म नभइकन इन्ट्री गर्न चाहिँ त्यति उपयुक्त नहुन सक्छ। हामी चाहिँ अब चाहिँ पर्ख र हेर रणनीति अपनाउँछौँ। नयाँ इन्ट्री सेटअपको लागि 2820 भन्दा माथितिर क्लोजिङ हुनु पर्यो है। अर्को नेक्स्ट फर्दर स्टप लस भनेको चाहिँ 2730 लेभलमा छ है। र यदि अब बजार के गरी अलिकति तल्लै जोनतिर आउने भयो भने चाहिँ बरु अलिकति एग्रेसिभ इन्ट्री चाहिँ हल्का यो लेभलतिर चाहिँ हेर्छौँ। यो बिचतिर चाहिँ हामी त्यस्तो कुनै पनि ट्रेड सेटअपको लागि चाहिँ सर्ट टाइम फ्रेममा ट्रेडिङको लागि चाहिँ हेर्दैनौँ है त। र ओभरअल लङ्गर टाइम फ्रेममा हेर्दा चाहिँ बजारको अहिले पनि ट्रेन्डको स्ट्रक्चर्सहरू राम्रो नै देखिन्छ। अहिले सर्ट टाइम फ्रेममा चाहिँ अलिकति सेलिङ प्रेसरहरू देखिए तापनि होइन, जस्तै हामीले यहाँबाट पनि हेर्छौँ भने अलिकति ट्रेन्डहरू चाहिँ सकारात्मक नै देखिन्छ। हायर हायरको श्रृङ्खलाहरू बजारले जस बनाउने क्रम चाहिँ जारी नै छ। जबसम्म यसले अलिकति लामो टाइम फ्रेममा हेर्छौँ भने 2580लाई ब्रेक गर्दैन। मिड टाइम फ्रेम र लङ टाइम फ्रेममा चाहिँ ट्रेन्ड राम्रो नै भने भन्न पनि हुन्छ। सर्ट टाइम फ्रेममा चाहिँ बजारको ट्रेन्ड चाहिँ निकै नै खस्केको भनेर चाहिँ भन्न सकिन्छ है त। यो चार्टहरूको यो प्याटर्नहरूको स्टडीहरू गर्दाखेरिमा पनि एउटा निकै नै महत्त्वपूर्ण सपोर्टको लेभलहरू थियो, त्यो पनि मार्केटले होल्ड गर्न सकेको छैन। जुन क्यान्डल छ होइन, यो लेभलमा त गएर कम्तीमा पनि अब आज जस्तै एउटा डोजीवाला क्यान्डल होइन, यो टाइपको क्यान्डल स्टिक प्याटर्नहरू बन्यो भने चाहिँ अलिकति कन्फिडेन्सहरू लिन सक्ने ठाउँ थियो क्या। जस्तै यो टाइपको क्यान्डलहरू बनिदिएको भए चाहिँ आज अलिकति कन्फिडेन्सहरू लिन सकिन्थ्यो। अनि यो बेला जस्तै एउटा राम्रो ग्रिन क्यान्डल बनेको भए चाहिँ बजार अलिकति माथि नै जाने हो कि भन्ने चाहिँ कन्फिडेन्स लिन सकिन्थ्यो। अहिले चाहिँ निकै नै सेलिङ प्रेसरहरू चाहिँ बजारमा हाबी भएको भएर सर्ट टाइम फ्रेममा चाहिँ यहाँहरूले चाहिँ पर्ख र हेर गरेर क्यासमा बस्नु नै बेटर हुन्छ देखिन्छ। मलाई लाग्छ बरु दसैँ पछाडि चाहिँ केही त्यस्तो प्याटर्नहरू बन्ला कि अहिलेको अवस्थामा चाहिँ त्यस्तो कुनै मोमेन्टमहरू आइहाल्ने जस्तो चाहिँ देखिँदैन है त। र क्विक सेटअपमा ट्रेडिङको बेसिसमा यहाँहरूले चाहिँ ट्रेड सेटअपहरू लिनुहुन्छ भने आज पनि फेरि हामीलाई वान क्यान्डलले चाहिँ के दिएको छ, सेल सेटअप चाहिँ दिएको छ है त। आज वान क्यान्डलले चाहिँ हामीलाई फेरि के पनि के दिएको छ, प्रफिट बुकिङ, स्टप लस र सेलको लागि चाहिँ भनेको छ। अब नयाँ प्याटर्न नबनेसम्म है बजारमा इन्ट्री गर्नु चाहिँ त्यति उपयुक्त नहुन सक्छ। अब यो जोनको ब्रेकआउट हुने बित्तिकै अब हामीले अलिकति फेभरेबल अलिकति राम्रै लेभलहरू भनेको चाहिँ जस्तै कहाँतिर चाहिँ अलिकति एग्रेसिभ इन्ट्री गर्छौँ भन्दा कि त सिधै यो लेभलतिर आइदियो भने कि त भने यो हाईहरू ब्रेक भयो भने चाहिँ अलिकति ट्रेड सेटअपहरूको लागि हेर्छौँ। यो बिचको जोनतिर चाहिँ ट्रेड गर्नु त्यति उपयुक्त चाहिँ नहुन सक्छ है त। किनकि मार्केटले होइन यति डिप रिट्रेसमेन्ट गरिसकेको छ, अब बढिदिइहाल्यो भने पनि जस्ट एउटा पुल ब्याक मात्र जान सक्ने सम्भावना रहन्छ कि यसरी बढिदिइहाल्यो भने पनि पुल ब्याक गरेर यसरी गएर फेरि यो मेजर डिमान्डमा भिजिट गर्न सक्ने सम्भावना हुन्छ। यदि 2730लाई पनि ब्रेक गरेर यदि बजार बढ्छ भने चाहिँ है त्यो चाहिँ मार्केटले निस्किने मौका दिएको भनेर चाहिँ मैले चाहिँ त्यसरी लेख्छु बजारमा है। र अबको हाम्रो रणनीति भन्ने त्यही नै भयो कि त भने कम्तीमा पनि बजारले बोलिन्जर ब्यान्डको मिड ब्यान्डभन्दा मास्तिर कारोबार गर्न पनि हुन्छ है। यदि बोलिन्जर ब्यान्डको मिड ब्यान्डभन्दा मास्तिर कारोबार गऱ्यो भने ट्रेन्डमा के सकारात्मक होला, नत्र भने चाहिँ अलिकति नेगेटिभ सेन्टिमेन्ट देखिन्छ है त। बजारमा एकदम सेलिङहरू चाहिँ सेलरहरू हाबी भएको नै भन्ने चाहिँ भन्न सकिन्छ। अलिकति एग्रेसिभ इन्ट्रीको लागि चाहिँ हामीले पिबोर्डभन्दा मास्तिर चाहिँ कारोबार हुनुपर्ने भयो, मन्थली पिबोर्डभन्दा मास्तिर, जुन भनेको चाहिँ हाम्रो 2860को लेभल छ है त। अब जुन दिन 2860 भन्दा मास्तिर क्लोजिङ गर्छ यो महिनाको लागि अलिकति ट्रेन्डमा सकारात्मक होला। सरी, आज त हाम्रो यो महिनाको अन्तिम पनि भयो, अगस्त अन्तिम पनि भयो, भोलि मन्थली पिभोट नयाँ आउँछ। अब भोलिको लागि पनि हामीले ट्रेड सेटअप कसरी बनाउने भन्दा जब पिभोटभन्दा मास्तिर कारोबार गर्छ मन्थली पिभोटभन्दा मास्तिर होइन, अनि एग्रेसिभ इन्ट्रीहरू लिने हो, नत्र भनेको बाइङ यो बढेको वृद्धिहरू चाहिँ एउटा रिस्क म्यानेजमेन्टको लागि मात्र हुन पनि सक्ने भनेर चाहिँ हामीले अनुमान गर्न सकिन्छ। सानो टाइम फ्रेममा पनि बजारले त्यति सकारात्मक माहौलहरू देखाउन सकेन है। जुन आफ्नो घट्ने क्रम छ यसलाई चाहिँ निरन्तर जारी गरेको छ। र आज सुपर ट्रेन्ड 10/1 पनि हामीलाई सेल सिग्नल दिएको थियो र यो क्यान्डलहरू बढ्ने बेलामा पनि हामीले के भनेको थियो भन्दा यो जबसम्म बढ्छ बुलिस मार्केट रहेछ भने सुपर ट्रेन्ड 10/1 दिएको बाईहरूले निकै नै राम्रो प्रफिटहरू दिन्छ। तर अहिले चाहिँ बजारको मोमेन्टम खस्केको भएर के भएको छ, आजको दिनमा 10/1 पनि हामीलाई सेल सिग्नल दिएको छ। यसले पनि के भन्छ भन्दा सर्ट टाइम फ्रेममा बजारको ट्रेन्ड त्यति सकारात्मक छैन भन्ने नै जनाउँछ है त। र विकली टाइम फ्रेममा पनि के देखाउँछ भन्दा जुन एउटा राम्रो क्यान्डल थियो, अब हुन त यसको लोभन्दा तल क्लोजिङ गरेको छैन, अब विकली क्यान्डलको लो पनि हो, यो राम्रो क्यान्डल बने पनि बजार सम्हालिने कोसिस भन्ने चाहिँ पक्कै पनि गरेको छैन है त। अहिले चाहिँ लगानीकर्ताहरूमा एकदमै मनोबल खस्केको भनेर चाहिँ भन्न सकिन्छ। अब चाडपर्वहरू पनि आउन लाग्छ, दसैँहरू पनि आउन लाग्छ, त्यो बेलामा झन् बजारमा सेलिङ प्रेसरहरू अलिकति राम्रो नै आउँछ। दसैँ तिहार दसैँको चाडपर्वको बेलामा सबैलाई पैसा चाहिरहेको हुन्छ र मलाई लाग्छ दसैँ अब मुभहरू गइदिइहाले पनि एग्रेसिभ मुभहरू चाहिँ दसैँपछि नै जान्छ जस्तो लाग्छ है। अलिकति एग्रेसिभ मुभहरू चाहिँ दसैँपछि नै जाने, नत्र भने बजार एउटा के साइडवेजवाला प्याटर्नहरू चाहिँ बनाएर बस्छ जस्तो चाहिँ मैले चाहिँ त्यसरी अनुमान गरेको छु है त। आजको दिनसम्म चाहिँ हेर्दा हामी अलिकति नेगेटिभ भएको छौँ है त। बजारमा सधैँ पोजिटिभ भइरहने मान्छे आज ट्रेन्डको बेसिसमा, मार्केटको प्याटर्नको बेसिसमा हामीले चाहिँ अलिकति नेगेटिभ सेन्टिमेन्ट राखेर चाहिँ बजारलाई एनालाइसिस गरिरहेछौँ है त। नेप्सीको बेसिसमा हामीले हेर्दाखेरि त्यस्तो नै छ, खासै अरू त केही पनि छैन। अब नेप्सी नै गडबड भएपछि अरू सब इन्डेक्सहरू पनि सबै त्यही गडबड नै भइहाल्छ। अलिकति मेजर भनेको ब्याङ्किङलाई हेरौँ है त, ब्याङ्किङ कस्तो छ।
अब ब्याङ्किङको पनि यो खासै मुभहरू लिनै सकेको छैन, साइड वेजवाला प्याटर्नहरू बनाउँदै आइरहेछ। अब ब्याङ्किङको पनि ढिलो चाँडो मलाई लाग्छ होइन, यसले मोमेन्टमहरू लिन नसकेको भएर अब ढिलो चाँडो गरेर फेरि पनि यसले पनि यही मेजर डिमान्ड पो भिजिट गर्ने हो कि जस्तो सिनारी चाहिँ देखिन्छ है त। ढिलो चाँडो गरेर यही मेजर डिमान्डमा आएर अनि चाहिँ ट्रेन्ड कन्टिन्युसन गर्छ कि जस्तो मलाई लागिरहेछ है त। ब्याङ्किङले अहिलेको अवस्थामा हेर्दा मोमेन्टम नै लिन सकेको छैन, यसरी यो मेजर डिमान्डतिर आएर अनि चाहिँ बढ्ने क्रम चाहिँ जारी हुन्छ होला है त। ट्रेन्ड खस्केको छ ब्याङ्किङको पनि। अब यो घट्दै आउँदा चाहिँ लङ टर्मको लागि किन्यो भने चाहिँ बेटर देखिन्छ, सर्ट टाइम फ्रेममा चाहिँ त्यस्तो राम्रो सेटअप छैन ब्याङ्किङमा पनि। हाइड्रोको के छ? ओके, हाइड्रो पनि हामीले यस्तो बढ्ने एउटा अनुमान गरेर बसेको थियौँ, तर मार्केटको त्यो चाहिँ हुन सकेन। निरन्तर आफ्नो घट्ने क्रमलाई चाहिँ हाइड्रो पावरले पनि जारी नै गरेको छ है। आज त यो लो नै ब्रेक गरिसकेको छ अरे, यो हिजोको क्यान्डल देखाइरहेको रहेछ क्लोजिङ प्राइस होइन, यसले आजको यो लो पनि ब्रेक गरिसकेको छ। सरी, एकचोटि फेरि गर्छु है म। हाइड्रो पावरले यो लो पनि ब्रेक गरेको छ, जुन एउटा घटाइ छ एकदमै पावरफुल र तोप घटाइ छ है त। बजारको निकै नै पावरफुल र डेन्जरस घटाइ छ हाइड्रो पावरमा पनि। यसमा पनि यो लेभलतिर इन्ट्री गर्नुभएको चाहिँ स्टप लस हिट भएको छ है त। जसले यो क्यान्डलतिर इन्ट्री गर्नुभएको छ, तिनवटा क्यान्डलतिर इन्ट्री गर्नुभएको चाहिँ मजाले स्टप लस चाहिँ आजको दिनमा चाहिँ बजारले हिट गरेको छ। एउटा मेजर डिमान्ड पनि यो पनि टेस्ट गरेपछि अब हाइड्रो पावरको चाहिँ अलिकति सपोर्ट लिन सक्ने लेभल भनेको चाहिँ यो लेभलसम्म चाहिँ आउने हो कि जस्तो चाहिँ देखिन्छ है त। हाइड्रो पावरमा पनि अलिकति त्यो देखिन्छ, अलिकति साइड वाइज भएर बसेको छ। अब चाहिँ हाइड्रो पावरमा पनि अलिकति सेलिङ प्रेसर देखेको भएर ढिलो चाँडो यो सेक्टर पनि यो जोनसम्म चाहिँ आउने हो कि जस्तो चाहिँ देखिन्छ है त। यसमा पनि त्यति राम्रो सेटअपहरू चाहिँ बनाउन सकेको छैन। यहाँ एउटा राम्रो डिमान्ड छ, यो लेभलतिर आएर हल्का बढ्ने क्रम चाहिँ जारी हुन्छ कि के हुन्छ हामीले त्यतिखेर हेर्छौँ हाइड्रो पावरमा। डेभलपमेन्ट ब्याङ्कको अवस्था कस्तो छ एकचोटि हेरौँ है त। डेभलपमेन्ट ब्याङ्कमा पनि एउटा जुन स्विङ थियो त्यसपछि कन्टिन्यू डाउन छ, अलिकति यसमा नेगेटिभ हुने, लङ टर्ममा यसको स्ट्रक्चर चेन्ज हुने भनेको यही लेभल हो होइन। अब निकै नै योभन्दा पनि तल आइदिइसकेपछि होइन, एउटा यति डिप रिट्रेसमेन्ट गरेर यसरी गएको पुल ब्याक पनि टिक्न नसकेपछि चाहिँ अब चान्सेस के हुन्छ भन्दा यो पनि यसरी ढिलो चाँडै मेजर डिमान्डसम्म आउने हो कि भन्ने चाहिँ रहन्छ है त। अब जबसम्म यसले यो हाईहरू ब्रेक गर्दैन होइन, यो हाईसम्महरू ब्रेक गर्दैन, नयाँ इन्ट्री चाहिँ यसमा पनि नगर्नु नै बेटर हुन्छ है त। यो एउटा सप्लाईको लेभल थियो, ठ्याक्कै एक्ज्याक्टली त्यही जोनमा गएर चाहिँ बजारले के अरे रेस्पेक्ट गरेर त्यहीँबाट चाहिँ सेलिङ प्रेसर आएको छ। अब यो बिचतिर ट्रेन लिएर काम पनि छैन, साइड वेजमा बजार फस्दिन्छ है, वाक्क लाग्छ त्यो हेर्दाखेरि ट्रेन पनि एकदमै मोमेन्टम नै खस्केर जान्छ। बरु अब अलिकति यो डिमान्डतिर आउने हेर्ने कस्तोवाला प्याटर्नहरू बन्छ होइन, बरु अलिकति यसमा पनि राम्रो इन्ट्रीहरू भनेको अब यो हाईहरू ब्रेक भएपछि इन्ट्री गर्ने कि त भने यसो साइड वाइज भएर आउँदा यो लेभलतिर चाहिँ इन्ट्री गर्ने, नत्र भने चाहिँ डेभलपमेन्टमा पनि सेम नै प्याटर्न छ। ब्याङ्किङको पनि त्यही भइहाल्यो। फाइनेन्स त अब जहिले प्याटर्न खस्केर बसिरहेछ, यसमा पनि आज नयाँ लो ब्रेक भएको छ। फाइनेन्स चाहिँ यही जोनतिर चाहिँ आइपुग्न लाग्यो, मेजर डिमान्डतिर चाहिँ आउन लाग्यो भनेर चाहिँ भन्नुपर्ने हुन्छ है त। अब लगभग यही लेभलतिर चाहिँ आउँछ होला। अब यसलाई ब्रेक गर्छ कि होल्ड गरेर राख्छ त्यसलाई चाहिँ अलिकति ख्याल गर्नु पऱ्यो। फाइनेन्सको त लङ टर्ममै चार्टहरू बिग्रेको छ है त। फाइनेन्सको पनि त्यो भइहाल्यो। अब अर्को के छ अलिकति राम्रो सेक्टर भनेको कि माइक्रो फाइनेन्सको कस्तो छ एकचोटि हेरौँ। निरन्तर फल है, माइक्रो फाइनेन्समा पनि यहाँ अड्डिने कोसिस गरेको थियो, गर्न सकेन भने चाहिँ कन्टिन्यू डाउन छ। माइक्रो फाइनेन्समा पनि अब चाहिँ हामीले यो हाईहरू ब्रेक गरेपछि अलिकति राम्रै हुन्छ कि भन्ने अनुमान गरेको थियौँ, तर त्यो चाहिँ गर्न सकेन। आज नयाँ लो बनाइदिएको छ डेली टाइम फ्रेममा, यसमा पनि त्यति राम्रो सेटअप छैन। माइक्रो फाइनेन्समा पनि राम्रो सेटअपहरू छैन है त, त्यति राम्रो सेटअप छैन। अब वृद्धि हुन्छ भने होइन, रिस्क म्यानेजमेन्टलाई नै बढी फोकस पो गर्नुपर्ने हो कि जस्तो चाहिँ देखिन्छ। कम्तीमा पनि यो हाई चाहिँ ब्रेक गर्नु पऱ्यो है त, अलिकति नयाँ इन्ट्री सेटअपहरू खोज्नको लागि, ट्रेनमा रिभर्स भयो भन्नको लागि, नत्र भने चाहिँ डेली टाइम फ्रेममा पनि स्ट्रक्चर के अरे नेगेटिभ बनाउँदै झरिरहेको छ है। माइक्रो फाइनेन्समा पनि राम्रो सेटअप छैन। अनि होटलको अवस्था कस्तो छ एकचोटि हेरौँ। होटलमा पनि त्यति राम्रो छैन। यो जुन वृद्धि भएको थियो फेरि कन्टिन्यू डाउन छ है। यो स्विङ लो ब्रेक गरेपछि यसमा पनि केही स्टप लसहरू चाहिँ लगाइदिनु पर्ने हुनसक्छ होटल सेक्टरमा पनि। इन्भेस्टमेन्टको अवस्था कस्तो छ? इन्भेस्टमेन्टमा पनि निरन्तर डाउन छ। यो अलिकति डिमान्डको जोन छ, यो लेभल पनि ब्रेकडाउन गऱ्यो भने चाहिँ झनै नेगेटिभ हुनसक्छ। यो लेभलसम्मबाट चाहिँ अलिकति पुल ब्याक चाहिँ आउँछ कि भन्ने चाहिँ अनुमान गर्न सकिन्छ। हेरौँ आगामी दिनमा कस्तो प्याटर्न बनाउँछ यसले पनि। ट्रेडिङको के छ? ओके, ट्रेडिङ चाहिँ यो जोनमा होल्ड चाहिँ भएर बसेको छ होइन। अब एउटै स्टक छ, बढी म्यानिपुलेसन हुन्छ। यो जोन होल्ड हुन्छ भने चाहिँ होल्ड नै होला, यसलाई ब्रेक गऱ्यो भने चाहिँ यसमा पनि अलिकति नेगेटिभ रहन सक्छ ट्रेडिङमा पनि। अदर्सको कस्तो छ अवस्था? अदर्स पनि कन्टिन्यू डाउन छ। यो हाई जुन थियो यहाँ गएर चाहिँ यसले टिक्न सकेन, अलिकति निकै नै फल छ। क्यान्डलबाट पनि अलिकति सेलिङ छ। अब आइदिइहाल्यो भने मेजर डिमान्ड भनेको यो लेभलसम्म नै आउन सक्छ कि त भने ट्रेन लाइन, यो जुन ट्रेन लाइन छ अलिकति साइड वाइजवाला फल हुँदै आयो भने चाहिँ ट्रेन लाइनसम्म पनि आउन सक्छ। अलिकति नयाँ इन्ट्री सेटअपहरूको लागि चाहिँ यो हाईलाई नै हेर्नुपर्छ, तर बढिसकेको सेक्टर छ। नेप्सीमा फल आउँदा यसमा पनि किन नआउने, यसमा पनि मजाले फल आउँछ है। नेप्सीमा डाउन आएपछि त यसमा पनि आइ नै हाल्छ अदर्समा पनि। अरू कुनै छ? म्यानुको अवस्था कस्तो छ? म्यानुफ्याक्चर हेरौँ। म्यानुफ्याक्चरिङमा निरन्तर डाउन छ। यहाँ नयाँ लो बनाएको छ, यति राम्रो एउटा ग्रिन क्यान्डल हाई भोल्युम थियो, त्यसलाई पनि ब्रेकडाउन गर्ने अवस्था भएर म्यानुमा पनि त्यति राम्रो प्याटर्न चाहिँ छैन है। म्यानुमा पनि अलिकति नेगेटिभ नै देखिन्छ, हुनसक्छ यो डिमान्डहरूमा ढिलो चाँडो गरेर आउन सक्छ है त, जबसम्म यो हाईहरू चाहिँ ब्रेक गर्दैन। अब कम्तीमा पनि ट्रेन्ड रिभर्स भयो, अलिकति राम्रै मोमेन्टम भयो भन्नको लागि चाहिँ यो कम्तीमा पनि यो अहिलेको जुन हाई छ यो हाईहरू चाहिँ ब्रेक गर्नुपर्ने हुन्छ म्यानुफ्याक्चरले पनि। र अब ब्याक टु नेप्सेमै आउँदाखेरिमा है त्यही नै भयो है त। अब हाम्रो सेटअप भने हामीले अलिकति ख्याल गर्नुपर्ने कुरा भने यो हाई ब्रेक गर्छ कि गर्दैन त्यसलाई ख्याल गर्नु पर्यो, अनि अर्को कुरा भनेको यो लो ब्रेक गर्छ कि गर्दैन त्यसलाई ख्याल गर्नु पर्यो। हाम्रो एउटा समरीमा भन्नुपर्दाखेरि है। र वान क्यान्डलमा अलिकति ट्रेन्ड रिभर्स भयो कि भन्नुको लागि कम्तीमा पनि 2784 भन्दा माथितिर क्लोजिङ गर्नु पर्यो है। यो तिनवटा कुरा भयो। अलिकति नयाँ इन्ट्रेस्ट सेटअपको लागि हामीले 2822 भन्दा माथितिर हेर्छौँ। नयाँ स्टप लस भनेको 2730 भन्दा तल हुन्छ र यदि बजारले 2730लाई पनि ब्रेकडाउन गरेर बढ्ने कोसिस गर्छ भने त्यतिखेर हामीले रिस्क म्यानेजमेन्टलाई नै प्रायोरिटी राख्ने हो। जबसम्म मिड ब्यान्डभन्दा माथितिर कारोबार गर्दैन बोलिन्जर ब्यान्डको डेली टाइम फ्रेममा ट्रेन्डमा रिभर्स हुँदैन, जबसम्म एमएससीमा ग्रिन क्रसओभर आउँदैन र मन्थली पिभटभन्दा माथितिर यदि ट्रेड सेटअपहरू गर्दैन भने चाहिँ बजारमा इन्ट्री गरिहाल्नुपर्ने चाहिँ त्यस्तो कुनै पनि माहौल चाहिँ नआउन सक्छ है त। हाम्रो ओभरअल समरी चाहिँ बजारको त्यही नै रह्यो, अहिलेलाई चाहिँ कि नेगेटिभ नै छ भनेर चाहिँ भन्नु।